जय नमो नारायण।
मन्दिर व्यवस्थापन समितिका सचिव, कोषाध्यक्ष, सदस्य साथीहरू, सल्लाहकार साथीहरू र वाद्यवादनमा रहनुभएका साथीहरू र त्यस पछाडि गएर आरतीमा खटिनुभएका बटेलगुरुहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय धेरै टाढा टाढाबाट आउनुभएका आदरणीय सम्पूर्ण भक्तजनहरूलाई बुढानीलकण्ठ मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। यो हामीले बुढानीलकण्ठ मन्दिरमा आरती गर्ने प्रक्रिया योभन्दा अगाडि भएको उत्पत्तिका एकादशीको दिनदेखि हामीले प्रत्येक एकादशीको दिन हामीले आरती कार्यक्रम गर्ने
नारायण ओम नमो नारायण, जय लक्ष्मी नारायण, लक्ष्मी नारायण, लक्ष्मी नारायण ओम।
यस मन्दिरमा कतिपय भक्तजनहरूलाई याद पनि होला, यो मन्दिरमा 10-12 वर्षभन्दा अगाडिको टाइम र आजको टाइममा मन्दिरमा धेरै परिवर्तन भएको देख्न सक्नुहुनेछ। यो अहिले जुन हामी यो आरती गर्न बसिरहेका यसको जुन यो भवनको भवन नयाँ भवन छ, यो दुइटै नयाँ भवनहरू चाहिँ निर्गुमानन्द महाराजज्यू यहाँ मठाधीश भएर आइसक्नु भएपछि उहाँको पहलमा निर्माणाधीन भएको भवन पनि हो। र त्यसको साथसाथै मन्दिरमा पूजा गर्ने सबै धेरै कुराहरू परिवर्तन भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, पहिला यस्तो मन्दिरमा यति राम्रा चाँदीका गहनाहरू थिएनन्। त्यो सबै चाँदीको गहनाहरू पनि यो व्यवस्थापन स्वामी निर्गुमानन्द महाराजजीले गर्नुभएको। हाम्रो कार्य समिति चाहिँ भर्खर आएको एक वर्ष हुँदैछ। त्यसकारण यो ओखलढुङ्गा जिल्लामा जन्मेर बुढानीलकण्ठमा आएर कर्मथलो बनाएर बुढानीलकण्ठ मन्दिरलाई फेर गर्छु भन्ने उद्देश्यका साथ आफ्नो जीवन सुम्पिनु भएको छ। यस्ता महाराज निर्गुमानन्द महाराजज्यूलाई हामीले सबैले करताल ध्वनिका साथ सम्मान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। मैले आदरणीय भक्तजनहरूको धेरै लामो समय नलिकन म छोटकरीमा भन्छु। यो हामीले आरती, यो एकादशी विशेष आरती उत्पत्तिका एकादशीको दिनदेखि सुरु भएको हो। प्रत्येक एकादशीको दिन हामीले यो आरती गर्नेछौँ र यहाँहरूको जन्मदिन, वैवाहिक वर्षगाँठ, त्यसै पितृको पुण्यतिथिमा पनि हामीले यो आरती गर्न सक्छौँ। र यसको लागि हाम्रो व्यवस्थापन समितिको माथि जुन अफिस छ त्यहाँ आएर यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र यो आरती यहाँ जतिजना भक्तजनहरू आउनुभएको छ, यो आरतीलाई यहाँले आफ्नो मोबाइलबाट यसको भिडियो खिच्नुहोला। यो भिडियो खिचिसकेपछि आफ्नो फेसबुकको वालमा लिएर गएर यहाँले पोस्ट गर्नुहोला। यसलाई प्रचार प्रसारमा धेरैभन्दा धेरै प्रचार प्रसार गरौँ। र त्यसले गर्दा मैले सम्पूर्ण भक्तजनहरूलाई यो आरतीको भिडियो खिचेर आफ्नो फेसबुक वालबाट पोस्ट गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्दछु। यसको साथै यहाँलाई अहिले जुन उभिएर आरती हेरिरहनु भएको छ, त्यो यहाँलाई अप्ठ्यारो छ, गाह्रो भएको छ। यसको लागि पनि हामी गुठी व्यवस्थापन समिति क्षमा याचना पनि माग्दछौँ। जति बेला आरती हुन्छ त्यो आरतीलाई यहाँले एकदम आनन्द भक्तिमय रूपमा श्रवण गर्नुहुनेछ भन्ने पनि मैले यहाँलाई अनुरोध गर्दै यो हाम्रो आरती सकेपछि अन्तिम हाम्रो शिव ताण्डव नृत्य हुन्छ। शिव ताण्डव नृत्य भइसकेपछि मात्रै आदरणीय भक्तजनहरू पर्नुहोला भन्दै मैले यहाँलाई फेरि पनि स्वागत गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। जय बुढानीलकण्ठ।
जय बुढानीलकण्ठ।
ओम। धन्यवाद। बुढानीलकण्ठ मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष श्री इन्द्रबहादुर थापाज्यू, उहाँले सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरेर जानुभएको छ। समादरणीय भक्तजनहरू, म आसन ग्रहण प्रक्रममा बुढानीलकण्ठ मन्दिरमा अहोरात्र खटिएर सुरक्षा व्यवस्था गर्नुहुने बुढानीलकण्ठ मन्दिर प्रहरी प्रमुख श्री विकास कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र साथमा उहाँहरूको टिममा रहनुभएका प्रहरी हवलदार श्री सरोज यादवज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र साथमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र समादरणीय भक्तजनहरू, अब हामी भगवानको आरतीतर्फ जाँदैछौँ। आरतीको लागि, सङ्कल्पको लागि आजका मूल यजमान श्री मोहन खड्काज्यूलाई म यहाँ आदरणीय गुरु ठाकुर प्रसाद भट्ट गुरुले बुढानीलकण्ठ वेदिका संकल्प गर्नुहुन्छ। आदरणीय गुरुले यहाँ सङ्कल्प गराउनुहुन्छ। हजुरहरू जुत्ता खोलेर यजमानज्यूहरू कृपया गुरु भएका स्थानमा जानुहोला। गुरुले सङ्कल्प गराउनुहुन्छ अनि हाम्रो आरती शुभारम्भ गर्दैछौँ। समादरणीय भक्तजनहरू, अब आरतीको लागि हजुरहरू धैर्य धारण गरेर आरतीको दर्शन गरेर आरतीमा रम्नको लागि म हार्दिक अनुरोध गर्दछु।
जय बुढानीलकण्ठ भगवान।
बुढानीलकण्ठ भगवानको, बुढानीलकण्ठ भगवानको, लक्ष्मी नारायण भगवानको, एकादशी महापर्वको, सत्य सनातन धर्मको, पुराण पुरुषोत्तम भगवानको, पठानिस महाराजको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण भक्तजनहरूको।
जय जय जय।
ओम नमः पार्वती पतये हर हर। म आरतीको लागि आदरणीय सुभाष प्याकुरेलज्यूलाई अनुरोध गर्दछु।
ल धेरै राम्रो भयो ल दर्शन।
सुभाष प्याकुरेलज्यू।
ल सबैको जय होस्। लाइन कति लामो लाइन छ अझै ल हेर्नुहोस् लाइनको। ल ल लामो लाइन। आज 3 वर्षमा एकचोटि आउने मोहिनी एकादशी, धोकेलको दशहरा विशेष दिन आज एकादशी। ल
खोइ त हेर न।
ल नारायण भगवानको।
पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
श्रद्धालु भक्तजनहरू, बुढानीलकण्ठ मन्दिर भ्रमण गर्नका लागि सबैजना आफ्नो स्थानबाट उठिदिनु होला र दानी सेवा गरिदिनु होला। हुन्छ भने सबैजना गइदिनु होला, आउँदैन भने हजुरहरू सबैजना दानी सेवा गरिदिनु होला। बुढानीलकण्ठ भगवानको,